हेलो अनि welcome to football टकमा। म्याच डे 29सम्म आउँदाखेरि चाहिँ प्रिमियर लिगमा धेरै उथल पुथल भएको छ। आर्सनलले ब्राइटनलाई 1-0ले जितेको छ र म्यान्चेस्टर सिटीले चाहिँ पोइन्ट ड्रप गरेको छ र 2-2को ड्र खेलेको छ नटिङह्याम फरेस्टसँग। म्यान्चेस्टर युनाइटेडले पनि 10 म्यान न्यू क्यासलसँग हार्न पुगेको छ बाई 2-1। त्यसै गरी एस्टन भिल्लाले पनि चेल्सीसँग 4-1ले हार्न पुगेको छ र लिभरपुलले पनि वुल्भ्ससँग 2-1ले हार्न पुगेको छ। रेलिगेसन ब्याटलमा पनि वेस्ट ह्यामले फुलह्यामलाई जितेको छ। जस रेलिगेसन ब्याटलमा पनि टफ कम्पिटिसन भइरहेको छ भने टप 4 च्याम्पियन लिग प्लेसेसको लागि पनि कम्पिटिसन ओपन भएको छ, किनभने म्यान्चेस्टर युनाइटेडले पनि हारेको छ र लिभरपुलले पनि हारेको छ, साथसाथै एस्टन भिल्लाले पनि हारेको छ। त्यसैले थर्ड, फोर्थ र फिफ्थको लागि पनि टाइट कम्पिटिसन भएको छ। 3 पोइन्ट ग्याप छ र जो पनि तलमाथि हुन सक्ने जस्तो देखिन्छ। र अब टाइटल रेसको कुरा गर्ने हो भने चाहिँ आर्सनलले चाहिँ 7 पोइन्टको लिड लिएको छ with Man City one game in hand, but अब गेम धेरै छैन र यो फिक्सरहरू आर्सनल र म्यान्चेस्टर सिटीको हेर्ने हो भने आर्सनललाई चाहिँ अलिकति कम्फोर्टेबल जस्तो देखिन्छ, आर्सनल अप्पर ह्यान्ड जस्तो देखिन्छ, किनभने आर्सनलको धेरै जसो गेमहरू होम गेम छ र अवे गेम जम्मा तिनवटा बाँकी छ भने आर्सनलले एउटा गेम बढी खेलेको छ। आर्सनलको आठवटा गेममा चाहिँ तिनवटा अवे गेम छ र पाँचवटा होम गेम छ भने यता म्यान सिटीको धेरै अवे गेमहरू छ र टफ गेम अगेन्स्ट चेल्सी। त्यसै गरी अवे गेमहरू अझै पनि रेलिगेसन ब्याटल टिमहरूसँग छ। म्यान्चेस्टर सिटी चाहिँ च्याम्पियन लिगमा पनि रियल म्याड्रिडसँग खेल्ने छ लास्ट 16को नकआउट फेजमा र यदि रियल म्याड्रिडले जित्यो भने पनि म्यान सिटीले चाहिँ बायर्न म्युनिकसँग खेल्नुपर्ने हुन्छ भने आर्सनलको लागि चाहिँ अलिकति सजिलो टिमहरू परेको छ। It's like a Europa team, तर अब च्याम्पियन लिगको यो नकआउट फेज लास्ट 16सम्म आउने टिमहरू चाहिँ धुरन्धर टिमहरू नै हुन्। यिनीहरूले धेरै धुरन्धर टिमहरूलाई हराएर आएको हो। त्यसैले they are underdog and anything can happen in a Champion League, but upper hand चाहिँ आर्सनलकै देखिन्छ। लिभरपुल, म्यान्चेस्टर युनाइटेड, त्यसै गरी एस्टन भिल्ला र चेल्सीको पनि दह्रो कम्पिटिसन हुने जस्तो देखिन्छ र गेमको सिचुएसन, गेमको तालमेल हेर्दाखेरि चाहिँ माइकल क्यारिकको गेम एक्सपोज भएको जस्तो देखिन्छ र म्यान्चेस्टर युनाइटेडको पर्फर्मेन्स पनि ड्रप हुने क्रममा देखिन्छ। न्युक्यासलसँगको गेम हेर्ने हो भने म्यान्चेस्टर युनाइटेडको त्यति राम्रो थिएन, किनभने न्युक्यासलले वान म्यान डाउन हुँदाखेरि पनि पुरै डोमिनेट गरेको थियो त्यो गेम र लास्ट मोमेन्टमा 90+ मिनटमा चाहिँ यङ प्लेयर ओसुलाले एउटा दामी ब्याङ्गर गोल गरिदिएको थियो र यसरी न्युक्यासलले 2-1ले म्यान्चेस्टर युनाइटेडलाई जितेको थियो। म्यान्चेस्टर सिटीको गेमको कुरा गर्ने हो भने चाहिँ इलियट एन्डरसनको एउटा ब्याङ्गर गोल, एउटा डिसाइसिभ गोल थियो र त्यो गोलले चाहिँ नटिङह्याम फरेस्टले 2-2को ड्र गरेको थियो र लास्ट 90 प्लसको डाइङ मिनटमा एउटा राम्रो अपर्च्युनिटी थियो म्यान्चेस्टर सिटीलाई र साभिनियोको त्यो सट चाहिँ मलेन्सले बचाइदिएको थियो र यो मोमेन्ट चाहिँ सायद टाइटल डिसाइडिङ मोमेन्ट हुने जस्तो देखिन्छ। आर्सनलले पनि आफ्नो गेम 1-0ले ब्राइटन अवे गेम जितेको छ र यो क्रुसियल विन भएको छ आर्सनलको लागि, किनभने Brighton is very tough team and उनीहरूको होम ग्राउन्डमा जित्न गाह्रो छ अपोनेन्ट टिमलाई र आर्सनलले 3 पोइन्ट ग्र्याब गरेको छ र 7 पोइन्टको लिड लिएको छ at the top of the table। त्यसै गरी अब यो रेलिगेसन ब्याटलको कुरा गर्ने हो भने टोटनह्याम चाहिँ रिस्क इन रेलिगेसन हुने जस्तो देखिन्छ टोटनह्याम अब, किनभने वेस्ट ह्यामले पनि आफ्नो गेम जितेको छ, वुल्भ्सले पनि आफ्नो गेम जितेको छ र नटिङह्याम फरेस्टले पनि पोइन्ट लिएको छ against Manchester City। So relegation battle पनि एकदमै लास्ट गेम विक 37, 38सम्म जाने जस्तो देखिन्छ। Anyone can win any game जस्तो भइरहेको छ यो प्रिमियर लिगमा। कोही पनि कमजोर छैन भन्ने जस्तो चाहिँ यो गेम विक 29ले प्रुभ गरेको छ। र आर्सनलले चाहिँ कार्बाओ कपको फाइनलमा म्यान्चेस्टर सिटीसँग खेल्दैछ र यो गेमले पनि प्लेयरको मेन्टालिटी र टिमको मेन्टालिटी डिसाइसिभ हुनेवाला छ। यदि कार्बाओ कपमा आर्सनलले म्यान्चेस्टर सिटीलाई जित्यो भने चाहिँ स्योरली प्रिमियर लिग पनि उठाउनेछ आर्सनलले, त्यसमा अब दुई मतै छैन। अब आर्सनलको यो ब्राइटनसँगको पर्फर्मेन्स हेर्दाखेरि र चेल्सीसँगको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ गेम 90 मिनट लास्ट फाइनल भिसल नबजेसम्म एउटा डर चाहिँ थियो, गोल खाला कि ड्र गर्ला कि भन्ने, त्यस्तो हिसाबले खेलिरहेको छ आर्सनलले एभ्री गेम।
Except Tottenham game. Tottenham game was open play and Tottenham गेममा चाहिँ आर्सनलको पर्फर्मेन्स एकदमै आउटस्ट्यान्डिङ थियो भने चेल्सी र यो ब्राइटनको गेम चाहिँ एकदमै मन चाहिँ दह्रो गरेर हेर्नुपर्ने टाइपको गेम थियो। अब फ्युचरमा पनि आर्सनलले यसरी नै खेल्यो भने चाहिँ पोइन्ट ड्रप गर्ला कि भन्ने डर चाहिँ छ। त्यो गेममा फ्लुडिटी ओडोगार्डको चाहिँ एकदमै, ओडोगार्ड चाहिँ यो गेममा चाहिँ एकदम मिस भएको जस्तो देखिन्छ। तर गुड न्युज चाहिँ काई हाभर्ट्ज is back, अनि यदि एबेरेची एजेले पनि आफ्नो फर्म ब्याक भइदियो भने प्लस काई हाभर्ट्जको एडिसनले चाहिँ गेममा के फ्लुडिटी आउँछ भन्ने आशा गरौँ। र आर्सनलले आफ्नो डिफेन्समा धेरै रिलाय गर्नुभन्दा पनि यो र सेट पिस गेम खेल्नुभन्दा पनि अलिकति एट्याकिङ गेम खेलिदियो भने चाहिँ अझ बढी गोल स्कोर हुन्छ र ढुक्कसँग गेम जित्छ भन्ने मलाई लागेको छ। So let's hope Arsenal win all this remaining game and lift the Premier League in style as well as win the UEFA Champions League final also. So good luck to Arsenal and keep the momentum going.